हामीसँग 30वटा डगको चाहिँ दरबन्दी स्वीकृत भई विभिन्न ट्रेडमा चाहिँ काम गर्दै आइरहेको छ। हामीसँग 4 जातको कुकुरहरू छ, German shepherd, Labrador, cocker spaniel, golden retriever गरी 4 जातको कुकुरहरू छ र हामी 5 ट्रेडमा चाहिँ डगहरूलाई चाहिँ विभिन्न ट्रेडमा चाहिँ कामहरू गराएर कामहरू गराइरहेको अवस्था छ। जस्तै आर्म्स एन्ड एक्सप्लोसिभ, हात हतियार तथा विस्फोटक पदार्थ, लागु औषध खोजी कार्य, अपराध अनुसन्धान ट्र्याकर, इन्फेन्ट्री पेट्रोल, गार्ड डग गरेर हामीले 5वटा क्षेत्रमा चाहिँ डगहरूलाई चाहिँ तालिम दिएर चाहिँ कामहरू गराएको अवस्था छ। हाम्रा डगहरूले विशेष गरेर चाहिँ बाढी पहिरो, भूकम्प जस्ता जो मानवीय उद्धारको कार्यमा पनि सशस्त्र प्रहरी बलका डगहरूले चाहिँ कामहरू गर्दै आइरहेको छ। त्यस्तै सीमामा हुने चाहिँ लागु औषध ओसार प्रसार, हात हतियार तथा विस्फोटक पदार्थहरूको खोजी कार्यमा पनि सशस्त्र प्रहरी बलका डगहरू चाहिँ परिचालन भई कार्यहरू गर्दै आइरहेको छ भने त्यस्तै गरेर चाहिँ अहिले भर्खर चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ पूर्वको काँकरभित्ता प्रस्तावित गुल्म काँकरभित्तामा पनि सीमामा हुने अवाञ्छनीय गतिविधिहरूलाई न्यूनीकरण गर्न तथा लागु औषधहरूको खोजी गर्न तथा हात हतियार तथा विस्फोटक पदार्थहरूको चाहिँ खोजी गर्नको लागि चाहिँ दुईवटा डगहरू चाहिँ परिचालन गर्दै आइरहेको छ। त्यसमध्ये चाहिँ एउटा चाहिँ आर्म्स एन्ड एक्सप्लोसिभ र एउटा चाहिँ ड्रग्स डिटेक्सन गरी दुई जातका कुकुरहरू प्रयोग गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बलले मानवीय उद्धारमा विभिन्न क्षेत्रहरूमा चाहिँ भिआइपीको भिभिआइपीको मुभमेन्टहरू हुँदा पनि त्यस ठाउँहरूमा पनि गएर चाहिँ सशस्त्र प्रहरी बलका डगहरूले चाहिँ कामहरू गर्दै आइरहेको छ।